संसारमा तपाईँलाई परमेश्वरले ज्योतिको रूपमा राख्नुभएको छ, ताकि परमेश्वरको असल चरित्र तपाईँहरूबाट बगेको होस्। किनभने परमेश्वरले भन्नुभएको छ, मैले संसारलाई जितेको छु। राजुले जितेको छु भनेको छैन, एन्ड्रुले जितेको छु भनेको छैन, परमेश्वरले त्यो काम गरिसिद्ध्याइसक्नु भएको छ। हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। We want to acknowledge, honor each young man in the house, each and every fathers in the house. तपाईँहरूले आफ्नो घरभित्र मात्र होइन, मण्डलीमा पनि ठुलो प्रभावकारी बुवाहरू बनिदिनु भएको छ। त्यो असल कुराको अनुकरण गर्न सिकाउनु। तपाईँ हाम्रो भरोसा, आशा, हरेक क्षेत्रमा तपाईँ हाम्रो स्रोत बनिदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी विशेष गरी प्रार्थना हाम्रो बाबाहरूको लागि, हाम्रो यङ दाजुभाइहरूको लागि हामी प्रार्थना गर्दछौँ। यो टुटेको संसारमा, यो भत्किएको सोसाइटीमा हाम्रो बाबाहरूलाई असल कुराको अनुसरण गर्नका लागि उहाँहरूलाई सहायता गर्नुहोस्। तपाईँको वचनले आज हामीलाई फेरि पनि त्यो प्रेरणा दिएको छ। तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँले हामीलाई सहायता गर्नुहुनेछ। तपाईँले हामीलाई बलियो बनाउनुहुनेछ। तपाईँले हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई तपाईँले सम्हाल्नुहुनेछ। तपाईँका ती प्रतिज्ञाहरू हाम्रा हरेक बाबाहरूको जीवनमा हामी बोल्दछौँ, हरेक घर घरानाहरूमा बोल्दछौँ, ताकि प्रभु हामी तपाईँको एउटा असल नुन अनि ज्योतिका सन्तानहरू बन्न सकेका हौँ। साँच्चै प्रभु हामीलाई सहायता गर्नुहोस्। हाम्रो त्यो कम्फर्ट जोनबाट बाहिर निक्लेर बनाउने प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हाम्रा नानीहरूलाई अगाडि बोलाउँ अनि सिद्ध्याउँ अनि एकदम हुन्छ। हाम्रो मेरी बहिनी र उसले हाम्रो सानो ताली बजाइदिनुहोस् हाम्रो बाबाहरूले है। धन्यवाद।
Happy Father's Day. के गर्ने त अब, यस्तै छ जिन्दगीमा।
यस।